नमस्कार।
नमस्कार।
कार्यक्रम अर्थराज्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। यो कार्यक्रम उपत्यका बाहिरको पहिलो सेटेलाइट टेलिभिजन राज्य टेलिभिजनबाट हरेक साँझ आइतबार प्रसार हुँदै आइरहेको छ। यो कार्यक्रममा विशेष गरी हामीले नेपाली अर्थतन्त्रका विभिन्न सूचकहरूको अवस्थाका बारेमा छलफल गर्ने गर्छौँ। ती सूचकहरूको अवस्थाका बारेमा छलफल गर्दाखेरि हामी शिक्षा, पर्यटन, उद्योग, व्यापार, वाणिज्य क्षेत्रका विभिन्न सङ्घ संस्थाहरूले गरिरहेका गतिविधिहरू, उनीहरूले निकालिरहेका निष्कर्षहरूका आधारमा हामी बढी छलफल र संवाद गर्ने गर्छौँ। आजको श्रृङ्खलामा भने हामी नेपाली अर्थतन्त्र र त्यहाँनिर शिक्षाको अवस्थाका बारेमा छलफल गर्छौँ। रूपन्देहीमा विगत एक दशकदेखि विद्यार्थीहरूलाई प्राविधिक शिक्षा दिइरहेको एउटा नमुना कलेजको बारेमा आज हामी केही छलफल र केही विषयान्तर छलफल पनि गर्ने गर्छौँ। आउनुहोस्, कार्यक्रममा आजका अतिथि वेस्टर्न मेगा कलेजका क्याम्पस प्रमुख अधिवक्ता किशोर शर्मालाई हार्दिक स्वागत गरौँ।
नमस्कार।
आराम हुन्छ
हजुर, धन्यवाद।
सर। यो प्राध्यापन पेसाबाट सुरु गरौँ।
हजुर सर।
प्राध्यापन पेसा पछिल्लो समय चुनौतीपूर्ण बन्दैछ, यसका खास कारणहरू यहाँले के औँलाउनु भएको छ?
प्राध्यापन पेसा अहिले पछिल्लो चरणमा अलिकति चुनौती रूपमै देखिरहेको छ। सामान्यतया धेरै युवाहरू 10+2 अध्ययन गरिसके पश्चात नै विदेशतिर जाने र उच्च अध्ययन गर्ने, अब यहाँ अहिले आजको दिनमा आएर यहाँ चाहिँ मास्टर्स गर्ने नेपालमा व्यक्तिहरू छैनन्। त्यो नभइसके पछाडि कतिपय विषयहरू नै नपढिरहेको कारणले गर्दा र युवा शक्ति धेरै ठुलो जमातमा विदेश गइरहेको कारणले गर्दा अब प्राध्यापन पेसा पनि बिस्तारै अप्ठ्यारोमा पर्दै गइरहेको मेरो बुझाइ छ।
हजुर, यो वेस्टर्न मेगा कलेज जसले प्राविधिक शिक्षा विद्यार्थीलाई दिइरहेको छ, खास यो कस्तो प्रकृतिको कलेज हो?
हजुर सर, वेस्टर्न मेगा कलेज भनेको यो यस लुम्बिनी प्रदेशमा आजभन्दा 11 वर्ष अगाडि स्थापना भएको विद्यार्थीलाई प्राविधिक र सैद्धान्तिक ज्ञानसहितको होटल व्यवस्थापन अध्ययन गराउँ भन्ने उद्देश्यले स्थापना भएको यस क्षेत्रको पहिलो कलेज हो, जहाँ स्नातक तहमा हामी बीएचएम र स्नातकोत्तर तहमा हामी एमबिए विद्या अध्ययन गराउँदै आइरहेका छौँ। र स्थापना कालदेखि नै यसले आफ्नो यो दुवै विषयलाई सँगसँगै लिएर हिँडिरहेको छ र विभिन्न विद्यार्थीहरू समावेश भएर यसमा अध्ययन गरिरहेका छन्। र अहिलेसम्म हामीले बीएचएममा 300 प्लस र एमबिएमा 200को हाराहारीमा विद्यार्थीहरूलाई ग्रेजुएट गराइसकेका छौँ। र बीएचएम अध्ययनको बारेमा भन्नुपर्दा बीएचएम प्राविधिक र सैद्धान्तिक ज्ञानसहितको सिपमूलक शिक्षा हो, जुन चाहिँ आजको दिनमा नेपाल जस्तो राज्यका लागि र यहाँ रहेका विद्यार्थीहरूका लागि अत्यावश्यक मानिएको छ। यो वेस्टर्न मेगा कलेज कुल 66 कट्ठामा फैलिएको र आफ्नै रिसोर्ट पनि हामीले सञ्चालन गरेका छौँ, जसमा विद्यार्थीले बीएचएम अध्ययनरत रहिरहँदा रिसोर्टका विभिन्न फेसिलिटिजहरू जस्तै स्विमिङ लगायतका विभिन्न इभेन्ट म्यानेजमेन्ट, साना ठुला इभेन्ट म्यानेजमेन्टहरू र अन्य रियल इन्भाइरोमेन्ट, गेस्ट आएर उनीहरूलाई नै सर्भ गर्न सक्ने खालका रियल इन्भाइरोमेन्टमा विभिन्न विधाहरू, होटल म्यानेजमेन्टसँग सम्बन्धित विभिन्न विधाहरू पढेर अध्ययन गरेर र अनुभव र अध्ययन सँगसँगै सँगालेर अगाडि बढिराख्न सक्ने खालको यो शिक्षा हो।
पछिल्लो समय नेपालमा विद्यार्थीहरू पढ्दै कमाउँदै गर्ने अवसर नदेखेर विदेश गइरहेका छन्, यसलाई रोक्ने प्रयास हो?
खासमा विद्यार्थी विदेशिनुको कारण कमाउनु मात्रै होइन मेरो बुझाइमा है।
हजुर।
हाम्रो देशमा भएको अहिले अलिकति जटिल अवस्थामा छ, तर देश चाहिँ बन्दैछ। यसमा विद्यार्थीलाई हामीले आशावादी बनाउनु पर्ने जरुरी रहन्छ। र विद्यार्थी अहिले कस्तो छ भने एउटा ठुलो जमात जब विदेशी हो त अब पछि उनीहरूलाई फलो गर्ने जेनेरेसनले पनि त्यो व्यक्तिलाई भनिन्छ नि आफूसँग जे हुँदैन त्यसको मोह बढी हुन्छ र कल्पना गरिएका संसार राम्रा हुन्छन् भन्ने तरिकाले उनीहरूले नेपालमा अलिकति यो विकास निर्माणका कामहरू पनि भइरहेका छन् र त्यसपछि राजनीतिक अस्थिरता पनि हामी लामो समयदेखि भोगिरहेका छौँ कुनै कुनै विषयवस्तुहरूमा र अलिकति कम्प्लेक्स ब्युरोक्राट पनि छ र केही विविध कुराहरू भइरहेका छन्।
हो।
यिनी समस्यालाई विद्यार्थीले देख्दा अलिकति विद्यार्थी चाहिँ नैराश्यताको वातावरणमा छ र उसका अगाडिका जेनेरेसन कुनै विदेशमा गएर अलिकति प्रगति गरेको अथवा केही कमाएको अथवा उनीहरूको रहनसहन देख्दा विद्यार्थीलाई त्यहाँ जाउँ जाउँ लागिरहेको छ र यो कारणले चाहिँ विद्यार्थी विदेशिएको जस्तो मलाई लाग्छ। अब विद्यार्थीहरूलाई नेपालमै बसाल्ने वातावरण हामीले क्रिएट गर्नुपर्छ। मेरो बुझाइमा मैले भन्नुपर्दा देशमा देखिएका विद्यमान समस्या आफ्नो ठाउँमा छ, एकछिनलाई त्यसलाई रोकौँ र अबको 2 या 3 वर्ष पछाडि फेरि नेपाल भनेको ल्यान्ड अफ अपर्च्युनिटी हो र यो कुरालाई हामीले विद्यार्थीलाई बुझाउन सक्नुपर्छ। किनभने वास्तवमै भन्नुपर्दा तपाईँ हामीलाई रिप्लेस गर्ने जेनेरेसन छैन अब, र अब जो यहाँ रिटेन हुन्छ त्यसले नै ठुलो अपर्च्युनिटी पाउने हो। इन्डस्ट्रीहरू बनिरहेका छन्, देशमा बाटोघाटो निर्माण भइरहेको छ, मान्छेमा जनचेतना जागिरहेको छ। अब विभिन्न विधाहरू हुन्छ, होमस्टे, होटेल इन्डस्ट्री, अन्य पर्यटनसँग सम्बन्धित, अन्य बिजनेस व्यवसायसँग सम्बन्धित, शिक्षासँग सम्बन्धित सबैको क्रमशः विकास पनि भइरहेको छ। तर त्यसलाई चलाउने मेन पावर अब यहाँ सर्टेज हुन्छ। तसर्थ जो व्यक्ति यहाँ रिटेन हुन्छ त्यो व्यक्तिको लागि अबको 2 या 3 वर्षमा नेपाल भनेको ल्यान्ड अफ अपर्च्युनिटी हो।
जस्तो हामी यो कुरा गरिरहँदाखेरि यहाँले अध्यापन गराउने सवालमा विद्यार्थीहरूलाई यी कुरा कति अवसर देखाउनु भएको छ, कति आशावादी बनाउनु भएको छ?
हामीले हाम्रो कलेजमा मात्रै नभएर मैले अन्यत्र ठाउँमा पनि यो कुरा बोल्ने गरेको छु। विद्यार्थीलाई आफू हार्ड वर्क गर्ने, अनुशासित हुने, संस्कार, प्रविधि र सैद्धान्तिक ज्ञान सहितको फ्युजन सहितको शिक्षा लिने, त्यस पश्चात आफूले पढ्ने अवधिमा पढाइलाई मात्रै फोकस नगरेर अलिकति समय छुटाएर काहीँ न काहीँ केही न केही काममा इङ्गेज हुने, त्यो किसिमको कुरालाई हामीले अगाडि सारेका छौँ।
हो।
र हामीले हाम्रो विद्यार्थीलाई पढाइरहँदा, हाम्रो कलेजको मात्रै कुरा गरिरहनु पर्दा विद्यार्थीहरूलाई दोस्रो सेमेस्टर पश्चात जब गर्न चाहेमा उनीहरूलाई हामीले 2 देखि 10 बजेसम्म सामान्यतया यो बुटोल क्षेत्रका थुप्रै हस्पिटालिटी इन्डस्ट्री र अरू अन्य इन्स्टिट्युसनहरूसँग हामीले एमओयु गरेका छौँ, जहाँ हामी जब प्लेसमेन्ट गर्छौँ। यस सिलसिलामा भर्खरै मैले अब संस्थागत नाम त लिन चाहन्न, तर बुटोलका थुप्रै हस्पिटालिटी इन्डस्ट्रीहरूमा हाम्रा विद्यार्थीहरू चौथो सेमेस्टरमा पढ्दा पढ्दै उनीहरू जब लागेर उनीहरूले केही कमाइरहेका छन् र कतिपयले त सोचेभन्दा धेरै पनि कमाइरहेका छन्। यो चिज चाहिँ हाम्रो कलेजले यसलाई अभियानै बनाएर लिएर हिँडेको छ।
जस्तो समाजमा फेरि के छ भने हामी त सैद्धान्तिक शिक्षालाई बढी प्राथमिकता दिने समाजमा छौँ। काम नगरोस्, काम नगरिकन बसिरहेछ भन्ने छ, फेरि पढ्दै काम गर्दै गऱ्यो भने पढाइ बिगाऱ्यो भन्ने छ। यो सामाजिक मनोविज्ञान छ नि, यसलाई हामी कसरी चिन्न सक्छौँ होला?
हजुर, अनि यो समस्या त मलाई पनि आइरहेको छ, किनभने हामीसँग विभिन्न प्रकारका कलेज स्कुल भनेको त एक प्रकारले महासागर जस्तै हो।
हजुर,
त्यसमा त विभिन्न क्षेत्रका विभिन्न साइकोलोजी बोकेका प्यारेन्ट्स र विद्यार्थीहरूको कम्बिनेसन हुने हो, होइन?
विद्यार्थीहरू
यो कुराहरू आउँछ। हामीले सर्वप्रथम के बुझाउनुपर्छ भने अब तपाईँको चाहिँ जस्तै काहीँ काममा इङ्गेज भएर कसैको पढाइ बिग्रिन्छ भन्ने चाहिँ हुँदैन सर।
हो,
किनभने हामी पनि 24 घन्टा पढ्ने चाहिँ होइन नि त।
होइन,
त्यसको सर्टेन दिनमा 1-1.5 2 घन्टा 3 घन्टा, अधिकतम भनेको 2 या 3 घन्टा हामीले पढ्दा सायद मलाई लाग्छ अध्ययन पुग्छ। कलेजको शिक्षा पश्चात, कलेजको क्लासेस पश्चात 2 या 3 घन्टा राम्रोसँग पढ्ने हो भने अध्ययन पुग्छ। बाँकी रहेको समयमा विद्यार्थीले के गरिरहेको छ त?
हो,
त्यो समयलाई युटिलाइज गरौँ। त्यसले परिवारको आर्थिक स्थिति पनि त्यसले सुदृढ गराउँछ।
बलियो,
किन भन्दाखेरि नेपालमा पर क्यापिटा इन्कमको कन्टेक्स्टमा हेर्ने हो भने व्यक्तिको इन्कम कम छ, तर उसको जिम्मेवारीहरू बढी छन्। एकजना मान्छेले कमाएर आफ्नो घर व्यवहार सबै चलाएर ऋण धन तिरेर दुईटा या तिनवटा छोराछोरीलाई कलेजमा पढाउनु अहिलेको बेलामा एकदमै गाह्रो विषयवस्तु हो। र यसमा तपाईँको बच्चा सक्षम भइसकेको बच्चा, 18 वर्ष पार गरिसकेको बच्चा, त्यसले कहीँ बसेर काम गर्छ र उसले न्यूनतम 15 देखि 20 हजार रुपियाँ पनि कमाउँछ भने पनि त उसले आफ्नो कलेजको फी तिर्नलाई त काहीँ न काहीँ हात त बटायो नि त, आफ्नो खर्च पुर्यायो या
हो, आफ्नो खर्च पुऱ्यायो।
अलिकति ऊ एक्सपर्ट बन्यो, अलिकति ऊ राम्रो भयो भने त फेरि उसको इन्कम लेभल पनि बढ्छ र ऊ परिवारकै भनौँ न फ्यामिलीको चेन्ज मेकर बन्न सक्छ जस्तो मलाई लाग्छ। तसर्थ यो कुरालाई अब बुझ्नुपर्छ। अब हामीले वरिपरिकालाई, मैले जानेकोलाई मैले बुझाउने, हजुरले जानेकोलाई हजुरले बुझाउने गर्दै जाँदा परिवर्तन होला जस्तो लाग्छ मलाई र यो अहिलेको समयमा अत्यावश्यक छ।
यस्तो यहाँले विदेशी युनिभर्सिटीको कार्यक्रम नेपालमा चलाइरहनु भएको छ, यहाँको टिमले विदेशी र स्वदेशी युनिभर्सिटी बिचको जुन कार्यक्रमको शैली छ, शैक्षिक कार्यक्रम, यसमा चाहिँ खास फरक के छ?
हजुर हजुर।
विद्यार्थीले कसरी बुझ्ने?
यसमा कस्तो छ भने युनिभर्सिटीको पढाउने मोडालिटी संसारमा मलाई लाग्यो अब केही टेक्निकल डिफ्रेन्सेसहरू त हुन्छन्, तर मोटामोटी उनीहरूको प्रिन्सिपल चाहिँ एउटै हो। यसमा यो युनिभर्सिटीले यस्तो पढाउने, अर्को युनिभर्सिटीले यस्तो पढाउने हुन्छ जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि अब नेपालमा पनि युनिभर्सिटीहरू तमाम युनिभर्सिटीहरू हुनुहुन्छ, युनिभर्सिटीले एफिलिएसन दिने हो, कोर्स करिकुलमको मोडालिटी बनाउने हो। कोर्स कस्तो छ भन्ने कुरा त्यो युनिभर्सिटीले डिसाइड गरेर उसको examination pattern, examination system, evaluation सिस्टमहरू विभिन्न कुराहरू युनिभर्सिटीले तयार गर्छ। उसको एफिलिएसन लिइसकेपछि हामीले त्यसलाई टेकेर काम गर्छौँ। तर कलेज कस्तो भन्ने कुरा त अब कलेजकै आन्तरिक व्यवस्थापन, उसले उपलब्ध गराउने फेसिलिटिज, उसले प्रयोगमा ल्याउने इन्फ्रास्ट्रक्चर, उसकोमा कार्य गर्ने शिक्षकहरूको योग्यता, प्राविधिक ज्ञान, अनुभव र त्यस संस्थालाई चलाइरहेका व्यक्तिहरू, नेतृत्व तहमा बसेका व्यक्तिहरूको भिजनले नै संस्थालाई ठुलो या सानो बनाउने हो जस्तो लाग्छ मलाई।
एउटा आरोप चाहिँ के लाग्ने गर्छ भने युवाहरू पनि विदेश गइरहेका छन्, पुँजी र प्रतिभा पलायन पनि भइरहेको छ, सँगै विदेशी युनिभर्सिटीहरूले पनि नेपालको पुँजी बाहिर लानमा केही योगदान छ भन्ने आरोप छ नि, यसलाई चाहिँ हामी कसरी लिन सक्छौँ?
अब यसमा के हुन्छ भने पुँजी अब उसले एफिलिएसन दिइसके पछाडि विद्यार्थीको रजिस्ट्रेसन र इक्जामिनेसन भनेर पैसा लैजाने हो।
हजुर, लाँदैन।
सबै आम्दानी त उसले लैजाँदैन है, केही अंश लिएर जाने हो।
हो,
जसरी हामीले नेपाल सरकारको कुनै पनि युनिभर्सिटी चलाउँदा वार्षिक परीक्षा र वार्षिक दर्ता शुल्क भनेर तिर्छौँ, सेम उसले पनि त्यही प्याटर्नमा लाने हो, अरू चिजहरू त्यस्तो हुँदैन। केही पुँजीहरू त बाहिर गएको छ, त्यो चिज हामीले अब यसको कुरा के हो भने अब आज नेपालमा हेर्दाखेरि 84 समथिङ, मलाई अहिले भर्खरै डेटा 100% थाहा भएन, तर 84 कलेजेसहरू विदेशी सम्बन्धनबाट चलिरहेका छन्। हाम्रो मन्त्रालयमा त्यसको लिस्ट हेर्न सकिन्छ।
हजुर,
त यिनीहरू आजैको आज इस्टाब्लिस भएका त होइनन्, यिनीहरू त सुरुबाटै आए, सुरुबाटै राज्यले लामो इतिहासबाट आए भनेपछि त पुँजी त त्यति बेला पनि त पलायन भयो नि त।
होइन, एउटा लामो इतिहास छ।
त यसको आवश्यकता किन ठानियो यो विदेशी युनिभर्सिटीको? त्यो आवश्यकता ठानिएपछि मात्रै यसलाई भित्राइयो। तसर्थ यसको पुँजी बाहिर जाने भन्ने कुराले खासै असर राख्छ जस्तो मलाई लाग्दैन। तर यसलाई भित्र ल्याइसके पछाडि यसले जुन विदेशमा क्वालिटी मेन्टेन गरेको छ, सञ्चालक र यसको चाहिँ सरोकारवालाले यो क्वालिटी मेन्टेन गर्नुपर्छ भन्ने चाहिँ त्यसलाई चाहिँ इमान्दारिताका साथ निभाउनुपर्छ र यसका नियमनकारी निकाय, अनुगमन निकायहरूले पनि यसलाई कुन मापदण्डमा हुनुपर्ने हो त्यो चिजमा विशेषतः ध्यान पुर्यायो भने यो समस्यालाई खासै ठुलो समस्या ठान्न सकिँदैन।
अहिले भर्खर हामी कुराकानी गरिरहँदाखेरि भर्खर मात्रै +2 सिद्धाएका विद्यार्थीहरू अब ब्याचलरमा कुन कोर्स पढ्ने भन्ने केही अन्यलतामा पनि छन्। मलाई लाग्छ हाम्रो 25% विद्यार्थीहरू अहिले पनि ब्याचलरमा के पढ्दा ठिक हुन्छ भन्ने अन्यलतामा छन् र केही अब 50% विद्यार्थी त हामी विदेशका लागि नै उत्पादन गरेको, उनीहरू विदेशतिर लागि पनि सके, कति लागे कति लाग्दैछन्, त्यो अन्यलमा छन् नि। तिनीहरूलाई भविष्य सुरक्षित हुने खालको विषय यहाँले सजेस्ट गर्नु पर्यो भने के देख्नुहुन्छ?
अब यो शिक्षाको बारेमा भन्नुपर्दा विषयवस्तु कुन विषय पढ्ने भन्ने कुरा भन्नुपर्दा मेरो बुझाइमा म एज अ एउटा एकाडेमिकमा म विगत लामो समयदेखि आबद्ध छु। मेरो बुझाइअनुसार कुनै पनि विषय राम्रो या नराम्रो भन्ने चाहिँ हुँदैन। शिक्षा भनेको तपाईँको चाहिँ तपाईँ हामीको आँखा अन्धकार थियो, हामी आँखा भएर पनि देखेका थिएनौँ, जो अशिक्षित।
अब यो शिक्षा भनेको तपाईलाई चाहिँ सम्पूर्ण मानव जगतलाई उज्यालो बनाउँछु भनेर ल्याइएको उद्देश्यले शिक्षा ल्याइयो। तसर्थ यो कुनै पनि विषयको शिक्षा चाहिँ नराम्रो हुन सक्दैन। जुनसुकै विषयमा तपाईले कडा मेहनत गरेर पढ्नु पर्यो, त्यस पछाडि त्यो व्यक्ति अन्तत सफल हुन्छ। सफलता केलाई भन्ने त्यो चिज व्यक्तिमा भर पर्छ। तपाई हामीले कसैले पैसा कमाउनुलाई सफलता भन्ला, कसैले नाम कमाउनुलाई, कसैले समाजमा आफ्नो प्रतिष्ठा कमाउनुलाई सफलता भन्ला। व्यक्तिको सफलतासँग फरक फरक कुराहरू जोडिएको हुन्छ। तसर्थ हामीले सफलतालाई डिफाइन गर्न सक्दैनौँ। र यो विषयको कुरा, जुनसुकै विषय पनि तपाईँले मेहनत गरेर पढ्नुभयो भने त्यो चाहिँ एक दिन न एक दिन तपाईँलाई सफलताको पिकमा चाहिँ तपाईँलाई पुर्याउँछ। यो मेरो ठम्याइ हो। र अहिलेको परिप्रेक्ष्यमा अब अहिले जुन सिनारियो छ नेपालमा, यसमा चाहिँ तपाईँले प्राविधिक र सैद्धान्तिक तथा संस्कार र नैतिकताको फ्युजन बोकेको र उच्चतम नैतिकता बोकेका शैक्षिक योग्यता पुगेका शिक्षकहरूले अध्ययन गराएको जुनसुकै टेक्निकल विषय होस् या सैद्धान्तिक विषय होस्, तपाईँले अध्ययन गर्नुभयो भने तपाईँ अन्तत सफल हुनुहुन्छ। तर तपाईँमा मेहनत र तपाईँमा एउटा होप र ड्रिम हुनु पर्यो।
कस्तो छ भने व्यावसायिक, प्राविधिक, मानवता र मानवीयता सहितको शिक्षा जसले वकालत गर्छ,
हजुर,
त्यहाँभित्र पनि विद्यार्थी भर्ना प्रक्रियामा सामान्य परिवारको विद्यार्थीहरूको पहुँच छैन नि,
छैन।
त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ यहाँले आफ्नो कलेजमा?
हामी एउटा नीति के बनाएका छौँ भने अब बीएचएम को अध्ययन हो, अब केही त्यसमा खर्चिलो चिजहरू पनि हुन्छ है। अब यसमा सैद्धान्तिक कुरा मात्रै रहँदैन, यसमा प्र्याक्टिकल कुरालाई हामी विशेष ध्यान दिन्छौँ। र वेस्टर्न मेगा कलेजले एउटा चलाएको अभियान के छ भने वेस्टर्न मेगा कलेजमा पढ्न इच्छुक व्यक्तिले पैसै नै नभएको कारणले मात्रै पढ्न नपाउने भन्ने चाहिँ हुँदैन सर। यो हाम्रो सिद्धान्त छ। हामीले अब विभिन्न किसिमका स्कलरसिप्सहरू प्रोभाइड गरेका छौँ विद्यार्थीलाई। हाम्रो आफ्नै रिसोर्ट भएको कारणले गर्दा त्यहाँ रिसोर्टमा पनि थुप्रै विद्यार्थीहरू कार्यरत छन्। हाम्रा एउटा नीति नै छ, विद्यार्थीलाई हामीले त्यहाँ चाहिँ प्राथमिकता दिएर जबै लगाउने।
प्राथमिकता।
अब मैले चाहिँ प्रष्ट सबैसँग बोल्ने गरेको छु कि यहाँ पढ्दै गरेको विद्यार्थीले अब जबरजस्ती मैले तिमी जब गर भनेर त मैले राख्दिनँ, मेरो सिद्धान्त त्यो भए तापनि मैले इम्पोज गर्न मिल्दैन विद्यार्थीलाई। तर जो इच्छुक छ जब गर्नको लागि उसले चाहिँ मलाई सम्पर्क गरोस् अध्ययन गर्दा गर्दै। र अध्ययन पश्चात पनि यदि हाम्रो कलेजबाट पढेका कोही विद्यार्थीहरू बेरोजगार छन् भने उनीहरू तत्कालभन्दा मलाई चाँडैभन्दा चाँडै सम्पर्क गरून्, उनीहरूलाई रोजगारी दिलाउने काम मेरो भयो भनेर हामीले मजाले विद्यार्थीहरूलाई भनिरहेका छौँ। रोजगारी भनेको अब तपाईँको चाहिँ एकैचोटि ठुलो तहको हुँदैन, हामीले बेसिक तरिकाले उसलाई सन्तुष्ट बनाउने तरिकाले काम गर्दै जाने हो। तर नेपालमा अब अहिले धेरैजसो युवाहरू त्यही लेभलका युवाहरू विदेशी र धेरै कमाए भन्ने कम्प्यारिजन गर्दाखेरि उनीहरू निराश हुने हो। अन्यथा हामीले त्यो चिज चाहिँ प्रोभाइड गरिरहेका छौँ सर।
तुलनाले त मान्छेलाई निराश बनाउँछ, यो त विश्वव्यापी मान्यता पनि भयो।
हजुर,
त तुलनाकै कुरा नगरिकन फेरि अगाडि पनि बढ्न सकिन्न।
सकिँदैन।
बुटवलमा चलिरहेका अन्य बीएचएम कलेज र वेस्टर्न मेगा कलेजको बीएचएम बिचको खास फरक पोइन्टमा भन्नु पर्यो भने
पोइन्टमा भन्नुपर्दा हाम्रो विशेषता भनेकै एउटा सर्वप्रथम हाम्रो आफ्नै रिसोर्ट हुनु। जसरी अब एउटा होटलको एक्सपर्ट बन्ने व्यक्ति सँगसँगै साइडमा उसको आफ्नै रिसोर्ट छ भने त्यो इन्भाइरोमेन्ट र त्यो कम्बिनेसन बेस्ट हुन्छ जस्तो लाग्छ मलाई। एउटा त्यो हाम्रो एउटा स्ट्रेन्थ हो।
जस्तो यसलाई यसरी बुझौँ, मेडिकल कलेज पढाउनेहरूको हस्पिटल भयो जस्तै हस्पिटालिटीको रिसोर्ट।
हजुर, हो, रिसोर्ट यो आजको आवश्यकता नै हो, बेसिक आवश्यकता सरह हो भन्न सकिन्छ यसलाई है। र त्यस पश्चात हामी अर्को कुरा भनेको प्र्याक्टिकल, हामी प्र्याक्टिकलको कन्टेक्स्टमा काहीँ पनि कम्प्रोमाइज गर्दैनौँ। र त्यसपछि मेरो प्रथम उद्देश्य भनेको उच्चतम नैतिकता सहित अत्यधिक योग्यता बोकेका मेन पावरहरूलाई संलग्न गराउनु शिक्षाको लागि। र त्यस पछाडि विद्यार्थीलाई हामी विभिन्न फेसिलिटी दिन्छौँ, जस्तै हामी स्विमिङको फेसिलिटी पनि विद्यार्थीलाई फ्री अफ कस्ट दिन्छौँ। यो स्विमिङ भनेर सुन्दाखेरि सामान्य सुन्नेला, के हो भने तपाईँ हामी गाउँमा हुर्किँदाखेरि अब हिजोको सिनारियोमा खोलामा गएर स्विमिङ गर्न सिक्ने भन्ने चलन थियो, तर आजको बच्चा बिरलै कम्पाउन्डभन्दा बाहिर निस्किन्छ।
थियो।
केही पर्सेन्टेज अपवादको रूपमा होला, तर धेरैलाई त्यो स्किल नहुन सक्छ। हस्पिटालिटी इन्डस्ट्रीको स्कोप अन्तर्गत कुरा गर्नुपर्दा क्रुज पनि एउटा स्कोप हो र विभिन्न क्रुजमा काम गर्दा तपाईँ विभिन्न देश, अस्ट्रेलिया, मिडल इस्टका कन्ट्रीहरू, विभिन्न ठाउँहरूमा तपाईँले क्रुजमा काम गर्दा स्विमिङ कम्पलसरी जानेको हुनुपर्छ। त भोलिका दिनमा त्यही नजानेको कारणले गर्दा पनि एउटा चाहिँ पर्फेक्ट अपर्च्युनिटी गुमाउन सक्छ नि त विद्यार्थी पर्फेक्ट भइकन पनि।
योग्यता पुगेन। हो,
यो चिज हामीले यसरी जोडेका छौँ। विद्यार्थी त्यहाँ सिक्छन्, आफ्नो एउटा स्केड्युल छ उनीहरूको, त्यसमा सिक्छन्। नसिकेकालाई हामी त्यहाँ ट्रेनर पनि हुनुहुन्छ, उहाँले नै सिकाइदिनुहुन्छ। त्यस पश्चात अब अन्य कुराहरूको पनि अब हामीले त्यहीँ कलेजमै खाना पनि खुवाउने गरेका छौँ विद्यार्थीहरूलाई। अब यो त्यस पश्चात हामी मेनली फोकस गर्ने भनेको प्र्याक्टिकल र यो पढाइमा मात्रै ध्यान नदिएर वेस्टर्न मेगा कलेजले विद्यार्थीलाई सामाजिक बनाउन सिकाउने, सिएसआरका एक्टिभिटिजहरूमा इन्भल्भमेन्ट गराउने, एक्सपर्टहरूसँग इन्टरेक्सन गर्ने, मेन्सुरेसन हेल्थ अनि मेन्टल हेल्थ अनि मेडिटेसन, त्यस पश्चात ट्राभल एन्ड ट्रेकिङका कुराहरू, यो सबै चिजको प्रत्यक्ष उनीहरूकै नेतृत्वमा र उनीहरूकै सहभागितामा काम गराउने गरेको छ वेस्टर्न मेगा कलेज।
यो त विद्यार्थीलाई गर्यो।
हजुर,
कम्युनिटी बेसमा सामाजिक उत्तरदायित्व अन्तर्गत हामी के गर्छौँ?
सामाजिक उत्तरदायित्व अनुसार हामीले अब जस्तै विभिन्न प्रोग्रामहरू बनाइएको छ सर। यो वर्ष मात्रै हामीले 24वटा प्रोग्राम बनाएका थियौँ। सिएसआर त्यसमा पनि कतिपय जोडिन्छ। जस्तै अब त्यो क्षेत्रका कम्युनिटी, अब पर्सनल्ली बेनिफिट्सका कुराहरू गर्दाखेरि हामीले जुन क्षेत्रमा अध्ययन गराइरहेका छौँ त्यो क्षेत्रका विद्यार्थी र त्यो क्षेत्रका विद्यार्थीहरू भर्ना हुन आयो भने उनीहरूलाई छुट प्रोभाइड गर्छौँ हामीले, एउटा कुरा।
अच्छा,
त्यस पश्चात त्यो कम्युनिटीका समुदायका व्यक्तिहरूलाई हामीले जबमा प्रायोरिटी दिन्छौँ। त्यस पश्चात हामीले विद्यार्थीलाई अब विभिन्न किसिमका ट्राफिक अवेरनेस प्रोग्रामहरू, त्यस पश्चात सरसफाइ कार्यक्रमहरू र हामीले यो हेरिटेज क्लिनिङको क्याम्पेनै बनाएका हुन्छौँ। प्रत्येक साउनमा हामी वरिपरिका सबै
सम्पदाहरू।
सम्पदाहरूलाई क्लिन गर्ने गर्छौँ, मन्दिर सम्पदाहरू यता गर्ने गर्छौँ। र त्यस पश्चात हामीले विभिन्न अनाथालयमा हाम्रो कन्ट्रिब्युसनहरू रहन्छ, वृद्ध आश्रमहरूमा लगायतका यिनी विभिन्न कुरा र सरोकारवाला पक्षले हामीसँग आएर मागेको सहयोगमा हामी चाहिँ नाइ भन्दैनौँ। र कतिपय विद्यार्थीहरू जसको जो अध्ययनमा एकदमै अब्बल छ तर उसँग मोनिटरी रिसोर्सेस कम छ अथवा आर्थिक अवस्था कमजोर छ भने उसलाई हामीले त्यहाँ अध्ययन गराएर अनि उसलाई सफल बनाएका थुप्रै घटनाहरू पनि छन्। अब व्यक्तिगत रूपमा त्यसरी नाम लिँदा नराम्रो हुन्छ, अदरवाइज हामीले सामान्यतया आर्थिक अवस्था न्यून भएर पढ्नै नसक्ने खालकालाई पनि त्यहाँ ल्याएर पढाएर अहिले ऊ विभिन्न विदेशमा गएर त्यहीँबाट बिएचएम अध्ययन पश्चात विदेश गएर उसले चाहिँ एउटा राम्रो आर्थिक अवस्था आफ्नो सुधार गरेर धेरै नै प्रगति गरेको उदाहरणहरू पनि छ सर। कतिपयलाई हामीले फ्री अफ कस्ट पनि पढाइरहेका छौँ।
हामी सामाजिक उत्तरदायित्व अन्तर्गत सामाजिक रूपान्तरणमा हामी प्रतिबद्ध छौँ।
प्रतिबद्ध छ सर। अब जुन अहिले मैले भने तिनी साना कुराहरू पनि छन् र राज्यले चाहेको विषयवस्तुमा हामीले जहिले पनि सहयोग गर्न अगाडि नै छौँ। अब यसरी पर्सनल्ली ठुलो कुराहरू यो गर्यो भन्ने कुरा त देखिँदैन, तर हामीले
सुधार त सानो सानोबाट हुन्छ।
सानै जस्तै सिएसआरमा हामीले त्यो क्षेत्रमा रोजगारी दिने, त्यहाँका विद्यार्थीहरूलाई एकदमै कम शुल्कमा अध्ययन गराउने, त्यस पश्चात यो सम्पदा क्लिनिङ गर्ने, त्यसपछि ट्राफिक अवेरनेस प्रोग्रामहरू गर्ने, अब मेन्सुरेसन हेल्थका प्रोग्रामहरू त्यहाँ दिने र यस पश्चात काहीँ कतै कसैलाई समस्या परेर मोनिटरी सहयोग हामीले दिनुपर्ने रहन्छ या हाम्रो प्रेजेन्स चाहिन्छ भने त्यसका लागि पनि अलवेज तत्पर हुने काम चाहिँ हामी गर्छौँ।
जस्तो वेस्टर्न मेगा कलेज आफ्नो भिजन मिसनमा प्रतिबद्ध छ। सामाजिक उत्तरदायित्वका कुरा अन्तर्गत यसले पैसाकै कारणले विद्यार्थीहरूको पढाइ वञ्चित नहुने वातावरण पनि सुनिश्चित गरेको छ।
हजुर सर, त्यसमा हामी एकदमै प्रतिबद्धता छौँ। हाम्रो भिजन क्लियर छ। वेस्टर्न मेगा कलेजमा पढ्नलाई ठुलो पैसा चाहिन्छ भन्ने होइन। आर्थिक अवस्था कमजोर भएका मान्छेसँग पढ्ने इच्छा शक्ति छ भने त्यसका लागि पनि वेस्टर्न मेगा कलेजले के कसरी रोल प्ले गर्नुपर्छ, के कसरी सहयोग गर्नुपर्छ, त्यसका लागि जहिले पनि प्रतिबद्ध छ।
हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ।
हजुर,
अन्त्यमा यहाँको मनमा लागेको कुरा, छलफलको दौरानमा नआएको विषयवस्तु छ भने छोटोमा।
होइन, अब यो सबै ठिक छ सर, धन्यवाद। होइन, हजुरले अब मलाई यो विषयवस्तुको लागि आमन्त्रण गरेर आफ्ना केही कुराहरू राख्न दिनुभयो है। अब अहिलेको शिक्षाको अवस्था अब खस्किसकेको अथवा यो नेपालमा अप्ठ्यारो भन्ने मलाई चाहिँ त्यस्तो लाग्दैन है। शिक्षाको बारेमा कुरा गर्नुपर्दा अब यसमा के छ भने विद्यार्थीहरू निराश भएका छन्, युवाहरू निराश भएका छन् र सुनौलो सपना यहाँ बसेर देखिरहेका छन् कि विदेशमा गएपछि हाम्रो प्रगति हुन्छ भनेर ठुलो मात्रामा पलायन भइरहेका छन्। हामी राज्य स्तरबाट या हाम्रो स्थानीय स्तरबाट या हाम्रो आफ्नो व्यक्तिगत वरिपरि कम्युनिटीबाट पनि नेपाली युवामा आशा जगाउनुपर्छ। नेपाल अबको केही वर्षमा ल्यान्ड अफ अपर्च्युनिटी हो। विकास निर्माणको काममा र भइरहेको बेलामा र कतिपय अवस्थामा राजनीतिक समस्या आइरहेका बेलामा यस्ता समस्याहरू आउँछन् जसले निराशा जगाउँछ। तर हामीले के सोच्ने हो भने यत्रो इन्डस्ट्रीहरू छ नेपालमा, यत्रो प्रोपर्टीहरू छ, यत्रो इन्भेस्टमेन्ट त गरिएको छ, यत्रो भूमि त छ नि हाम्रो, जहाँ विभिन्न एयरपोर्टदेखि लिएर विभिन्न होटेल्सहरू, विभिन्न कल कारखानाहरू बनिरहेका छन्। यसलाई कसले चलाउने हो त युवा जमात बाहिर गएर? त यसलाई त हामीले चलाउने हो नि। तसर्थ युवाहरू बाहिरिनु पर्ने र नैराश्य हुनुपर्ने वातावरण चाहिँ म देख्दिनँ। अध्ययन गरौँ, आफ्नो जिम्मेवारी निभाउँ, कडा मेहनत गरौँ, आशावादी रहौँ। एक दिन पक्कै पनि हाम्रो सबैको समुन्नति हुनेछ, उन्नति हुनेछ भन्ने मेरो आशा रहेको छ। यही सन्देश नै मैले आजको यस राज्य टेलिभिजनबाट सम्पूर्णलाई पुर्याउन चाहन्छु।
हस्, धन्यवाद। दर्शकवृन्द, देशमा अहिले भौतिक निर्माणका गतिविधि र सँगसँगै मानवीय संसाधन विकासका गतिविधिहरू पनि तीव्र गतिमा फैलिरहेका छन्। अबको केही दशकभित्र नेपाल समृद्धिको यात्रामा अवश्य पुग्नेछ। सुरुवाती चरणमा केही निराशा हुन्छन्, जुन सुरुवाती चरणमा हामीमा तीव्र अपेक्षा रहन्छ, अपेक्षाका कारणले गर्दाखेरि मानिसमा निराशा सिर्जना गर्ने हो। यी निराशाबाट माथि उठेर हामीले हाम्रो आफ्नो मनोविज्ञान र सामाजिक मनोविज्ञानलाई दृढ बनाउने कोसिस गर्यो, प्रतिबद्धता जनायो भने पक्कै पनि हामीले हाम्रै पालामा समृद्धि देख्न सक्छौँ भन्दै प्रविधिमा रहेर साथ दिने मित्रलाई विशेष धन्यवाद दिँदै हिन्दूहरूको महान पर्व दशैंको शुभ अवसरमा यहाँहरू सबैलाई शुभकामना दिँदै बिदा हुन्छौँ। नमस्कार।